हामीले मस्तिष्क संस्कृतिमाथि पनि कुरा गर्यौं। आचार्य पथिक भन्नुहुन्छ कि वास्तवमा बच्चाहरूको जसरी मस्तिष्क विकसित भइरहेको हुन्छ त्यो अनुसार हामीले यदि सिकाउन सक्यौं भने उनीहरूले फुल्ली उसको कम्प्रिहेन्सिभ तरिकाले विकास हुन्छ। जस्तै अचेतन मस्तिष्क र अवचेतन मस्तिष्क पहिले नै खुला हुन्छ र चेतन मस्तिष्क पछि खुल्दै जान्छ, अर्थात् पछि विकसित हुँदै जान्छ। फेस रिडिङ पछिबाट रिकग्नाइजेसन गर्छन्। त्यस आधारमा उनीहरूलाई शिक्षा कहाँबाट सुरुवात गर्ने त? आचार्य पथिक लगायत जति पनि अहिले शिक्षाविदहरू छन् उहाँहरू सबैको कन्क्लुजन कस्तो निक्लिँदैछ त भन्दाखेरि बच्चाहरूलाई सुरुवात खेलकुदबाट अथवा जहाँ गतिविधि छ र मनोरञ्जनबाट हामी सुरुवात गर्न सक्छौँ, हैन। विभिन्न खालका गतिविधिहरूबाट, खेलकुदहरूबाट जम्मै कुराहरूलाई हामी सिकाउन सक्छौँ। लाइफभरि वरिपरि चलिरहेका गतिविधिहरूलाई पनि हामी त्यहाँबाट सुरुवात गर्न सक्छौँ। उनीहरूलाई कुनै पनि तरिकाको स्ट्रेस नभइकन, उनीहरू सिकिरहेको छु भन्ने बोध नहुँदै उनीहरूले त्यसलाई छुँदै, खेल्दै, हेर्दै यसरी उनीहरू सिक्न सक्छन्। दोस्रो, माध्यमिक शिक्षामा आचार्य पथिक भन्नुहुन्छ कक्षा 7 देखि हामीले योगासन र प्राणायामहरूलाई लैजान सक्छौँ, हैन। योगासन र प्राणायामबाट उनीहरूको त अङ्गको व्यायाम पनि हुन्छ र अङ्ग विकसित पनि हुँदै जान्छ, प्रोपोर्सनालिटी विकसित पनि हुँदै जान्छ र उनीहरूलाई स्वास्थ्य सम्बन्धी ज्ञान पनि हुँदै जान्छ। तेस्रो आयाम छ नैतिकताको शिक्षा। सो योग शिक्षाबाट हामी बिस्तारै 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 त्यो व्यक्तिलाई कसरी करप्सनबाट बच्ने, करप्सन भनेकै के हो, हैन, यी कुराहरू पनि बच्चाहरूले सिक्दै जान सक्छन्। चोरी नगर्नु, झुटो नबोल्नु स्वयंमा कति महत्त्वपूर्ण कार्य छ। यसले जब यो सबकन्सियस माइन्डमा इम्प्रिन्टेड भएर जान्छ जिन्दगीभरि, त्यसैले अगाडि उनीहरूलाई बढाएर लानेवाला छ। त्यसैले योग र नैतिकताको शिक्षा हामीले कक्षा 7बाट अथवा सानैबाट सुरुवात गर्न सक्छौँ। त्यस्तै अब महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि what is the art of growing and what is the art of living. अब यहाँ हामी कर्मयोगलाई बच्चैदेखि हामीले सुरुवात गर्न सक्छौँ। योग कर्मसु कौशलम, हैन, कि कुशलतापूर्वक कर्म गर्दाखेरि योग पनि भइरहेको हुन्छ र हाम्रो चेतना पनि विकसित भइरहेको हुन्छ भन्ने कुरालाई हामीले सानैदेखि लैजान सक्छौँ। यसरी हामीले बच्चाहरूलाई खेलकुद, मनोरञ्जन, योग, ध्यान, प्राणायाम र स्वास्थ्यका विभिन्न आयामबाट हामी लैजान सक्छौँ। स्वास्थ्य सम्बन्धी विषयहरूलाई हामीले अर्को भिडियोमा लैजाउँला। तर मूल कुरा के हो त भन्दाखेरि कसरी हुन्छ सर्वाङ्गीन विकास, जहाँ विकार र विकृतिले प्रवेश नपाओस्। शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। धन्यवाद।